गाउँघरमा अनि बिहा नगर्ने त तेरो त छैन कि क्या हो त्यो हतियार भन्छन् भन्दैनन् कसैले?
कसैले त भन्छन्
के भन्छन्?
र हतियार छैन होला भन्छन्।
के भन्नुहुन्छ त्यही बेला?
छ हतियार त अब गर्दिनँ, बुढेसकाल भयो भनेर भनिदिन्छ। सिमे पानीमा ज्यानले विमान गर्छौ कि जिन्दगानीमा, आओ र ओ र तिम्रो मै छु मेरो ताको छ र। सिमसिमे पानीमा ज्यानले विमान गर्छौ कि जिन्दगानीमा। इन्डियामा त त्यस्तै हो, काम गर्न जाने बर्रे उचालेर ठुलो ठुलो लेखमा, अनि कहाँ जाएगा बहादुर, अरे हम लकडी बोक्न जा रे जी बाबुजी भनेर भनिदिन्थ्यो।
अरू?
अरू अरे क्या कर रहे, कितना आदमी है भन्थ्यो, दुई चारजना मान्छे छ भनेर भनिदिन्थ्यो।
अनि के भन्नुहुन्छ? कोही जिम्मेदारी त फेला पार्नु भएन?
जिम्मेदारी पारेन
फेला पर्दै परेनन्?
परेन।
दर्शक महानुभाव नमस्कार। हामी यति बेला परिवर्तन गाउँपालिका 5 को कोरल भन्ने ठाउँमा छौँ र हामी यति बेला आइपुग्दै गर्दा देख्नुभयो होला यहाँ हाम्रो एकदमै घर छ यहाँ होइन। यता हामी अहिले देखाइदिन्छौँ। तपाईँको ट्याक्कै यहाँनु केराहरू पनि छन्। हेर्दाखेरि राम्रो घर छ, तर पनि यो घरमा जो मान्छे बस्नुहुन्छ उहाँ एक्लै बस्नुहुन्छ, पीडा छ उहाँलाई भनेर हामीले सुनेका थियौँ। त्यो पीडा दर्शाउनका निम्ति आज हामी यो घरसम्म आइपुगेका छौँ र उहाँले धेरै गुनासो गर्नुभएको छ, म एक्लै भएँ, मलाई चाहिँ जनताले पनि हेरेनन्, दुःखै दुःख दिए र सरकारले पनि पानीसम्म दिएन भन्नुहुन्छ र हामीसँग गुनासो पोख्दै हुनुहुन्थ्यो। त्यो कारणले पनि हामी केही कुराकानी गर्न जोसिरहेका छौँ र हामीले देखाइरहेका छौँ। यता पनि देखाइदिनुहोस्, राम्रो केरासेरा लगाउनु भएको छ, सुन्तला लगाउनु भएको छ, एक्लै बस्छु एक्लै खान्छु भन्नुभएको छ र त्यो कारणले पनि हामीले यो घरहरू पनि देखाइरहेका छौँ र उहाँको यो सानो घर छ र उहाँ विवाहित गरेको थिएँ पहिला, तर पनि विवाह गरे पनि मलाई श्रीमतीले छोडेर गई भन्नुभएको छ, उहाँले छोडे पनि भन्नुभएको छ। अब त्यो के भएको हो र धेरै वर्ष भइसकेको छ, उहाँ 50 वर्ष पुगिसक्नु भएको छ र पनि 50 वर्ष पुगे पनि उहाँको अहिले कोही हुनुहुन्न, छोरा छोरी आफन्त कोही पनि हुनुहुन्न। उहाँ त्यसैले म पीडामा छु भन्नुभएको छ। त्यसैले हामीले यो घरहरू देखाउने कोसिस गऱ्यौँ र उहाँसँग थोरै कुराकानी गर्ने कोसिस गऱ्यौँ। जिन्दगीमा आफ्नै पीडा हुन्छन्, दुःख हुन्छन्, चाहना हुन्छन्, त्यो कारणले यी पीडा दुःख सबैलाई परिरहेकै छन्, तर पनि उहाँका दुःख पीडा के त भन्ने बारेमा हामी थोरै जानकारी दिनको लागि यति बेला यहाँ आइपुगेका हौँ। हामीले पछिल्लो समयमा खोज प्रतिभाको कुराहरू गरिरहेका छौँ। त्यो कारणले पनि यहाँहरूलाई म के भन्न चाहन्छु भने कुनै साना साना कुराभित्र पनि ठुला कुरा रोकेका छन् कि भन्ने उद्देश्यले हामी आउँदै गर्दा खोज्दै गर्दा यी घरहरूमा भेटाएका छौँ र यी घरहरू देखेका छौँ र यी घरहरूमा हामीले जनताका आवाज बोल्ने कोसिस गरेका छौँ। उहाँले भन्नु भइरहेको थियो अरे, हामीले सुनेका छौँ। सरकारले हेर्न चुनाव आउँदा मात्रै सरकार घरमा आउँछ, चुनावपछि फर्केर हेर्दैन भन्नुहुन्छ। यी पनि जनगुनासाका विषयहरू हुन्। त्यो कारणले गर्दाखेरि यी जनगुनासा पनि सुनौँ, केही रमाइला कुराकानी पनि गरौँ, उहाँका पीडा के हुन्, उहाँका दुःख के हुन्, उहाँका समस्या के हुन् भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। तपाईँलाई देखाइरहेका छौँ। यहाँ हामीले लगभग उहाँको घर प्रवेश गरिसकेका छौँ र प्रवेश गर्दा बित्तिकै हामी यहाँ उहाँ चाहिँ एकदमै निराश पारामा पनि हामीले देखिरहेका छौँ उहाँ यति बेला र हामी उहाँसँग केही समसामयिक कुरा गर्नेछौँ र उहाँले भनिरहेका कुराहरू तपाईँमा हामी झल्काउनेछौँ र उहाँको जुन हामीले अनुहार देख्दा पीडा झल्किरहेको छ, त्यो कारणले उहाँको पीडा के हुन् त भन्ने बारेमा पनि कुराकानी गर्नलाई तपाईँमा आइपुगेका हौँ। र यति बेला हामी, मैले अघि पनि भने, हामी राङकोट भन्ने ठाउँमा छौँ, परिवर्तन गाउँपालिका 5 को राङकोटमा छौँ। यो राङकोटको गाउँ हो र यहाँभित्र पनि धेरै प्रतिभाहरू होलान्, यहाँभित्र पनि धेरै जनगुनासाहरू होलान्, यहाँभित्र पनि आफ्नै भनाइहरू होलान्, तर्कहरू होलान्। त्यो खोज्दै हामी आज यहाँसम्म आइपुगेका छौँ। बाँकी केही कुरा उहाँसँग म गर्न चाहन्छु। बुवा नमस्कार, स्वागत छ।
धन्यवाद, नमस्कार।
यहाँको नाम बताउनुहोस् न। तपाईँको नाम त लालु लालु भन्छन् नि, के छ त खास नाम तपाईँको?
मेरो लालबहादुर ओली हो हजुर मेरो।
लालु किन भने आउनु?
आलु त भन्छन् गाउँतिर।
निकनेम हो तपाईँको?
हजुर
निकनेम हो तपाईँको लालु भन्ने?
हजुर,
तपाईँ के गर्नुहुन्छ त? यो घर पनि यता छानै छानो रहेछ, एक्लै हुनुहुन्छ अरे, तपाईँको छोराछोरी पनि छैनन्, बिहा पनि गर्नु भएको छैन भन्नुभएको छ। विशेष त त्यो कुरा गरौँ। कति वर्ष हुनुभयो होला सुरुवातमा? कति वर्ष?
म 50 वर्ष भएँ।
50 वर्ष हुनुभयो।
50 वर्ष भएँ।
बिहे किन गर्नु भएन त अहिलेसम्म?
अहिले बिहा गरेन, पहिला गरेँ हो अनि छोड्नु त्यहाँदेखि गरेन।
ए पहिला गर्नुभयो एकचोटि, किन छोड्नुभयो त?
हजुर,
तपाईँले छोड्नुभयो कि तपाईँको श्रीमतीले छोडे?
मैले छोडेँ।
किन छोड्नुभयो? उहाँले मन पराउनु भएन कि तपाईँले माया गर्नु भएन? भन्नुहोस् त, कसले माया गरेन?
मैले छोडिदिएँ छोड्नु त।
तपाईँले छोड्नुभयो।
हजुर।
अब नगर्ने बिहा?
नगर्ने।
किन नगर्ने? मन छैन गर्ने, अब एक्लै बाँच्ने? यत्रो जवानीको यो केटी मन पर्छन् कि पर्दैनन्?
गयो जवानी त। केटी त पऱ्यो पनि के गर्ने,
मन त पर्छ।
पर्छ पर्नु त।
कस्ता केटी मनपर्छ तपाईँलाई?
हजुर।
कस्ता केटी मनपर्छ?
पर्छ त्यस्तै घाँस दाउरा गर्नेहरू, कोही स्कुल पढ्ने जस्ता।
सानी त कहाँ पत्याउँछन् त, स्कुल पढ्नेहरू त कहाँ, कि सानी बिहा गर्ने?
सानी त गर्दैन।
सानी गरिन्न।
हजुर।
तपाईँलाई त स्याम्पूका केटीहरू मनपर्छन् रे हो?
हजुर।
हो, मनपर्छन् कि पर्दैनन् स्याम्पूका केटी? कस्तो लाग्छ स्याम्पूका केटीहरू हेर्दाखेरि?
हजुर। ठिकै लाग्छ।
राम्रै लाग्छ?
हजुर।
स्याम्पूमा भएको केटी बिहा गर्ने हो त? गर्नुहुन्छ? म खोजेर ल्याइदिन्छु क्या फेरि।
हजुर।
गर्ने?
गर्ने।
स्याम्पूभित्रको केटी बिहा गर्ने भन्नुभएको छ उहाँले। स्याम्पूको केटी।
हजुर।
अरू कस्ता केटी मनपर्छ यहाँ बाटोमा हिँड्ने?
अरू बाटोमा हिँड्ने केटीहरू हुन्छन्, कोही ऊहरू अहिले केटीहरू घाँस दाउरा गर्ने त्यस्तै मनपर्छ।
त्यस्तै मनपर्छ। तपाईँ एक्लै बस्नुहुन्छ, तपाईँको अरू कोही पनि छैन यो घरभरिमा?
हजुर। छैन, एक्लै हो।
एक्लै बस्नुहुन्छ।
हजुर।
एक्लै जीवन कटाउन कस्तो सजिलो हुने रहेछ, गाह्रो हुने रहेछ?
गाह्रै हुन्छ हजुर भन त।
कसरी कटाउनु भयो त? यत्रो 50 वर्ष कटाउनु भयो, दुःख पीडा कति पाउनुभयो?
दुःख पीडा त पाइन्छ, धेरै पाइन्छ।
धेरै पीडा पाउनु भएको छ।
हजुर।
केमा सबभन्दा दुःख लाग्यो तपाईँलाई जिन्दगी यहाँसम्म आउँदाखेरि?
यस्तै त हो जिन्दगी बिताउनको लागि।
सबभन्दा केमा दुःख लाग्यो? कहिले रुनुभयो कि भएको छ कि छैन दुःख परेर?
दुःख पर्दा कहिलेकाहीँ रुइन्छ, कहिले हाँसिन्छ, यस्तै त हो।
यस्तै हो।
हजुर।
गाउँघरमा अनि बिहा नगर्ने त तेरो त छैन कि क्या हो त्यो हतियार भन्छन् भन्दैनन् कसैले?
कसैले त भन्छन्
के भन्छन्?
र हतियार छैन होला भन्छन्।
के भन्नुहुन्छ त्यही बेला?
छ हतियार त अब गर्दिनँ, बुढेसकाल भयो भनेर भनिन्छ।
जवानीमा त गर्नुभयो गर्ने त।
हजुर।
कति केटी पट्याउनु भयो त जवानीमा?
जवानीमा त दुई तिन जति पटाइयो, धेरै त पटाइएन।
दुई तिनवटा जति।
हजुर।
दुई तिनलाई पट्याउने मात्रै गर्यो होइन?
हजुर।
बिहा गर्न किन गर्नु भएन त पछि फेरि?
बिहा गरेन, अब यस्तै दिन काट्ने भनेर।
गर्नु भएन। तिन काट्नु भएर। के प्रकार खानुहुन्छ, के के पाल्नु भएको छ?
पाल्ने त दुईवटा बाख्रा, हजुर, एउटा गाई गोरु छ, त्यति छ।
पाल्नु भएको छ तपाईँले आफै?
हजुर।
काम गर्नुहुन्छ, दुःख गर्नुहुन्छ, एक्लै एक्लै खाने, एक्लै काम गर्ने।
हजुर। हजुर। हजुर।
के छ त भोलि पर्सि अब सबैका छोराछोरी चाहिन्छ अनि मर्दा पर्दा भन्छन्, तपाईँको छोराछोरी चाहिने तपाईँलाई चाहिँ
चाहिन्छ चाहिन त खै अब बनाइएन समय, के गर्ने, त्यस्तै त हो।
बनाउनु भएन है। अनि तपाईँ विशेष गरी को कोलाई चिन्नुहुन्छ? जस्तो हिरो हिरोनी मोडलहरू को कोलाई चिन्नुहुन्छ? राजेश हमाललाई चिन्नुहुन्छ?
त्यो त चिन्निन्न हजुर।
कसलाई चिन्नुहुन्छ? हिरोमध्ये कसलाई चिन्नुहुन्छ?
मध्ये आजु कसैले चिन्निन्न, अब गाउँघरमा बस्ने मान्छेले के चिन्ने र।
गाउँ गर्ने मान्छेले के के थाहा पाउनुहुन्छ तपाईँले?
हजुर।
के थाहा पाउनुहुन्छ त?
थाहा पाउनु त के थाहा पाउने र, त्यस्तै हो।
एक्लो जिन्दगी कटाउनु भएको छ।
हजुर।
अनि पैसा सैसा कमाई काज खर्च पर्च कसलाई दिन्छ त तपाईँलाई?
खर्च त कसले दिने, त्यस्तो अब कमाउँदै अलिअलि खर्च गर्ने हो क्या।
केबाट कमाउनुहुन्छ त?
कहिले काहीँ पाइयो भने धेरै धुरी गरिदिन्छ क्यारे, नत्र घरकै काम।
घरकै काम गर्नु चाहिँ धेरै दूरीबाट चिया चय खाने पैसा आउँछ त,
हजुर। कहिले आउँछ कहिले आउँदैन, त्यस्तै त हो।
जिन्दगी चलिरहेछ।
हजुर।
अनि स्याम्पू केटी मात्रै मनपर्छ कि अरू केटीहरू पनि मनपर्छ तपाईँलाई?
अरू पनि पर्छ पर्नु त।
आज जोसिनु भएको छैन किन? डराउनु भयो क्या आमा आएर?
किन नरहनु नै।
डराउनु भएको छ? डराउनु भएको छैन। के भन्नुहुन्छ दर्शकहरूलाई? तपाईँलाई त्यो हेर्नुहुन्छ, ऊ त्यहाँ क्यामेरामा खिचिरहेको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर। मलाई धन्यवाद भनिन्छ, आशीर्वादहरू दिइन्छ।
जिन्दगी के रहेछ त तपाईँको विचारमा? यो जीवन के रहेछ त?
जीवन त यस्तै त हो, के गर्नु हजुर।
यस्तै हो। अब मर्ने बेला भइगयो, कोही केटीले तपाईँसँग बिहा गर्छौँ भन्छन् कि भन्दैनन्?
अहिले त कहिले भन्दैन।
कोहीले भन्दैनन्।
हजुर।
गाँठे भन्नुहुन्न त तपाईँले? के भन्नुहुन्छ? तपाईँले बोल्ने भाषा के हो? के भन्छन्? के भनेर बोल्नुहुन्छ अरूलाई बोलाउँदाखेरि?
हजुर भनेर बोलाइन्छ।
हजुर भनेर मात्रै बोलाउनुहुन्छ।
हजुर।
50 वर्षसम्म बिहे गर्नु भएको छैन, बिहे गरेर छोड्नुभयो, छोराछोरी भयो कि नै?
होइन।
भएनन्।
हजुर
छोराछोरी नभएरै छुट्या हो क्या हो?
हजुर
छोराछोरी नभएकै हो?
नभए हो,
कोबाट भएन? तपाईँबाट भयो कि न कि बुढीबाट भएन?
मैबाट भएन।
कति वर्ष भयोमा बिहे गर्नुभएको थियो?
16 वर्षमा गरेर आएको थियो,
16 वर्षमा गर्नुभयो। कति वर्ष बस्नुभयो?
1 वर्ष बसेको।
1 वर्ष बस्नुभयो।
हजुर।
अनि घुम्न कतै जानुहुन्छ कि हुन्न? टाढा टाढा यहाँबाट बजारतिर सहरतिर
घरतिर कहिले फुर्सद लाग्यो भने गइन्छ के र, आजभोलि त गइआएको छैन।
कहाँ कहाँ जानुभएको छ घुम्न?
घरतिर घुम्न त्यही कहिले लिबाङ कहिले घोराइतिर गइन्छ। अन्त त कहाँ जाने,
जानुभएको छ घोराइतिर। काठमाडौँ जाने मन लागेको छैन? विदेशतिर जाने मन लागेन?
विदेशतिर त अब के जानु बुढेसकालमा।
पहिला पहिला जान मन लागेन?
पहिला लागेको थियो, गइएन।
गइएन।
हजुर
भनेपछि तपाईँ एक्लै बस्नुहुन्छ।
एक्लै बस्छु भने
अब छोराछोरीको आशा पनि छैन, कसैको आशा पनि छैन। गाउँघरका मान्छेले के भन्छन् त, त एक्लै छस्, अलिअलि बिहे गरिदिन्छौँ, केटी खोजिदिन्छौँ, गर्नुपर्छ, कोही छोराछोरी सहित के भन्नुहुन्न?
त्यसै त भन्थेँ, मैले गर्दैन भने त्यत्तिकै।
त्यत्तिकै गयो।
हजुर
भनेपछि अब यो घर पनि पुरानो भएर छाउनुहुन्छ यो घरलाई?
छैन्छ। हजुर हजुर
छाउनुहुन्छ। अनि दुध दही खाने भैँसी पाल्नु भएको छैन?
पाल्ल्याएको छैन भैँसी त।
पाल्नु भएको छैन।
हजुर
दुध दही खाने मन लाग्यो भने के गर्नुहुन्छ त?
अब मन लाग्यो भने के गर्ने र, पालेको छैन क्या र, के गर्ने र।
कहिले फिल्म हेर्नुभयो कि भएन जमानामा?
जमानामा फिल्म त हेरिन्थ्यो,
कस्तो गर्थे फिल्ममा थाहा पाउनुहुन्छ?
फिल्ममा त त्यही त हो,
फिल्ममा उफ्रिन्थे नि, साँच्चै होला त्यो?
साँच्चै त होला।
हेर्नुभयो फिल्म, सादा फिल्म?
हजुर
के के हेर्न मन लाग्छ गीतहरू? तपाईँको मोबाइल छ कि छैन?
मोबाइल त छ,
ठुलो मोबाइल छ कि सानो मोबाइल छ?
ठुलै छ,
ठुलो मोबाइलमा हेर्नुहुन्छ गीतहरू? कसले ल्याइदियो मोबाइल?
आफैले हो।
आफै किन्नुभयो? चलाउन जान्नुहुन्छ मोबाइल?
त्यो अलिअलि साधारण फोनहरू चलाइन्छ क्या र, अरू त खासै त्यस्तो चलाउनु जान्दैन।
बिहे नगरेर बस्दा पनि राम्रो हुने रहेछ कि बिहे गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई त? जीवनमा बिहे गर्दा ठिक कि नगर्दा ठिक?
आफू त गर्दैन क्या र, भविष्यको त गर्नै पर्ने हुन्छ। आफू त अब पहिला खासै चासो गर्दैन, अब बुढै भइयो के।
त्यसो भए इन्डियामा के के हुन्थ्यो अरू फेरि भन्नुहोस् त।
इन्डियामा त त्यस्तै हो, काम गर्न जाने बर्यो उचालेर ठुलो ठुलो लेखमा, अनि कहाँ जाएगा बहादुर, अरे हम लकडी बोक्न जा रे जी बाबुजी भनेर भनिदिन्थ्यो।
अरू?
अरू अरे क्या कर रहे, कितना आदमी है भन्थ्यो, दुई चारजना मान्छे छ भनेर भनिदिन्थ्यो।
अनि के भन्नुहुन्छ, कोही जिम्मेदारी त फेला पार्नु भएन?
पारेन
फेला पर्दै परेनन्?
परेन,
किन पार्ने मन लागेन क्या अलि?
अर्को ठाउँमा पारेपछि कहिले हो।
गीत पनि गाउनुहुन्छ? गाउनुहोस् त एउटा गीत सुनौँ, नाच्दै गाउने। ल म नाच्छु, ताली बजाइदिन्छु। ल
सिमसिमे पानीमा ज्यानले विमान गर्छौ कि जिन्दगानीमा, आओ र ओ र तिम्रो मै छु मेरो ताको छ र। सिमसिमे पानीमा ज्यानले विमान गर्छौ कि जिन्दगानीमा, आओ र ओ र तिम्रो मै छु मेरो ताको छ र।
कोही छैन त तपाईँको? छैन, म खोजेर ल्याइदिउँ त बड्डौ। हुन्छ, म पनि यही गाउँको हुँ क्या, माथिबाट ल्याइदिन्छु।
ल्याउनुहोस् ल्याउनुहोस् ल्याउनुहोस्, ओली हो ओली, मिल्छ मिल्छ, खड्का मिल्छ मिल्छ, खड्का भए पनि ओली ऊ डाङ्गी भए पनि।
तपाईँ ओली होइन त? के मिल्छ? डाङ्गी मिल्छ कि खड्का मिल्छ कि के मिल्छ बड्डौ? अहिले जुङ्गादारीमा ट्रक्क लाउनु पऱ्यो, अलिअलि केटी पट्याउनु पऱ्यो क्या।
ल हजुर हजुर हजुर
अब केटी एउटी त ल्याउनु पऱ्यो त, 50मा भयो भने 17 वर्ष केटी खोज्नु परेन?
हजुर हजुर पऱ्यो
पऱ्यो कि परेन? ल ल्याउने कि नल्याउने?
ल्याउने,
कति कि ल्याउने? स्याम्पू भित्र कि जस्ती ल्याउने कि कति ल्याउने हो?
अलि अर्कै डालको ल्याउनु,
अर्कै थाइलको के भएको? अरू केही नभएको ल्याउने कि भएको ल्याउने?
भएको ल्याउने।
कस्ता हुन्छन् केटीहरू? कहिले देखिया छ केटीहरूलाई नजिकबाट कि नुहाउनु लाग्यो बेला छ?
क्या छ
देखिया छ नुहाउने बेला कस्तो हुन्छ त्यस्तो बेला, त्यो देख्ने बेलामा
यो देख्ने बेला त ज्यानसँग हुन्छ।
कस्तो हो त्यो भने? कतिलाई देख्नुभयो त्यस्तो नुहाउनु लाग्यो बेला?
दुई तिनवटैलाई
दुईजना देख्नुभयो। समात्न जानु भएन त?
समात्न त गइएन,
किन गएपछि के हुन्थ्यो होला?
गए त हुन्थ्यो के हुन्थ्यो होला र।
ल अब एउटी यो अर्को पटक आउँदाखेरि तपाईँले चाहिँ अर्की बिहा गऱ्यो अरे भन्ने सुन्न पाइयोस्।
सुन्न पाइन्छ पाइँदैन त्यो के थाहा,
अनि मखाने गाँठे भने के हो फेरि यो?
त्यो त त्यो कुरो गर्दाखेरि कहिले भनिदिन्थ्यो।
अहिले भन्नुहोस् त फेरि।
खाने गाँठे हो, साथी हो,
भाषण गर्नुहोस् त नेता जस्तो आउँछ।
भाषण नेता त चिन्दैन
नेता चिन्नुहुन्छ हुन्न? कोही चिन्नुहुन्न? ज्योति मगर चिन्नुहुन्छ गायिका, नाच्नेवाली के?
नि, चिन्दैन,
टिभीमा के हेर्नुहुन्न कहिले साथीभाइको गाउँ जाँदाखेरि?
हेर्नु त हेरिन्छ, बिर्सिहाल्छ।
बिर्सिहाल्नुहुन्छ। त्यति हो तपाईँ माखाने गाँठे भन्नुहुन्छ, नाच्नुहुन्छ, गाउनुहुन्छ हो?
हजुर
के भन्नुहुन्छ त दर्शकहरूलाई, तपाईँलाई हेर्ने दर्शकहरूलाई चाहिँ हामी भिडियोमा तपाईँलाई देखाइरहेछौँ, के भन्नुहुन्छ?
हजुर, मलाई धन्यवाद छ, आशीर्वाद छ भनेर भनिदिन्छ।
तपाईँलाई पैसाको खाँचो छ कि छैन?
पैसाको खाँचो त भएर पनि के गर्ने र?
कति तपाईँसँग पैसा खानालाई चलाउनलाई कहाँबाट लिनुहुन्छ त? काम गर्नुहुन्छ, दुःख गर्नुहुन्छ?
हजुर, केही गरेर गुजारा गर्ने हो, काम गरेर।
दुःख गर्नुहुन्छ।
हजुर,
तपाईँलाई यहाँ पानी पाउनु भएको छैन अरे भन्ने सुनेको थियौँ, के होला भन्नुहोस् त खास?
पानी पाइएको छैन, पानी पाइएको छैन। त्यो गाउँको साथीहरू कोही अध्यक्षहरूले पानी पाइन्छ भनेर भनेको थिए, पछि बाटो आयो, बाटोले फाल्यो, 2-3 वर्षपछि पाइन्छ भन्ने कुरो गरे, अनि दिएकै छैनन् अर्काको घरबाट।
के भन्ने त नेतालाई, के भन्न चाहनुहुन्छ त?
तिनी नेताहरूले एउटा मान्छेलाई खानेपानी दिन सक्दैनन् भने नेता भनेर के गर्नु खै? तिनी नेताहरूले त आफ्नै स्वार्थ हेर्नको लागि मात्रै त गरेको छन्, नत्र त भोट त माओवादीलाई हालेको हो, तर हालेर पनि के साध्य छ र खै?
भोट कसलाई हाल्नुभयो? भोट
एउटा व्यक्ति उनीहरूलाई त भन्नु त के भन्ने र, तर चाहिँ खानेपानी शुद्ध नदिँदा त रिस उठ्छ नि, कस्तो गरेको नेता?
के भन्नुहुन्छ त?
खानेपानी त चाहियो मान्छेलाई, व्यक्तिलाई, हो कि होइन?
अरू के देखाएनन् त नेताहरूले? अरू के दिएनन् तपाईँलाई? के पुगेको छैन?
अरू त अब नेताले के दिनु नि, तर यस्तो अब बाटोघाटो त आएकै छ, एउटा खानेपानी नआउँदाखेरि अलिक दुःख लागेको छ।
खाने पानी चाहिएको छ तपाईँलाई?
खानेपानी चाहिएको छ।
कहाँबाट ल्याउनुहुन्छ तपाईँले पानी?
पानी अलिक माथिल्लो घरबाट ल्याइन्छ,
माथिल्लो घरबाट दिनुहुन्छ। तपाईँलाई दिएको छैन नि पानी, कहिले भन्न जानु भएन?
पानी धारा छैन।
पालिका नजिकै छ त।
पालिकामा गएर पनि के दिन्छन् होला र रालीहरूलाई भन्दाखेरि मिल्छ, के पानी चाहियो र भन्छन् क्या र, दिँदैनन्। अनि त्यस्तै छ।
किन भोट हाल्नु? अब भोट हाल्ने कि नहाल्ने? अब फेरि भोट सुरु भयो भने
अब त अलिक जसले पानी दिन सक्छ उसलाई हालिदिन्छ, नत्र नहाल्ने, बहिष्कार गर्ने हो।
बहिष्कार गर्ने। अब भोट हाल्न जानुहुन्न, भोटिङ कार्ड त छ।
भोटिङ कार्ड पनि कता हराएको छ हराउन त, तर एकखेर बनाएकै हो बनाउन त। तर यी नेताहरूले पानी नदिँदाखेरि मलाई दुःख लाग्छ।
अरू के के काम गर्न जान्नुभएको छ तपाईँले?
एउटा अरू त्यस्तै कोदालीहरू खन्ने, घाँसहरू काट्ने त्यस्तै गरिदिन्छ क्यारे, रुख चढिन्छ,
रुख चढ्नुहुन्छ? रुख चढ्न जान्नु भएको छ सबै? ढोका बन्न, थुन बन्न जान्नुभएको छ छैन?
ढोका बनिन्छ।
ढोका बन्नुहुन्छ, सबै काम जान्नु भएको छ जान्न चाहिँ।
हजुर हजुर,
अब तपाईँले यो मर्नेभन्दा पहिला केही गर्ने इच्छा छ? केही म चाहिँ यो गर्न पाए हुन्थ्यो भन्ने केही छ?
अब के गर्नु सकेला र सदा
के गर्न सक्नुहुन्न अब? हामी कुराकानी थोरै जोड्न खोजेका थियौँ। उहाँ चाहिँ खासमा अन्तर्वार्ता गर्नुभन्दा पनि एकल यति बेलासम्म जति उहाँ चाहिँ एक्लै बस्नु भएको छ त्यो कारणका केही कुरा जोडौँ भन्ने थियो। उहाँलाई खासै त्यति बोल्न आउँदैन, हल्का केही कुराहरू रमाइला गफहरू चाहिँ दिनुभयो र उहाँलाई केही अपुग र दुःख सुखका कुराहरू सोधेका थियौँ, उहाँले त्यति बोल्न सक्नु भएको छैन। र यहाँहरूले चाहिँ पानी पाइएन भन्नुभएको छ, जस्तो यसरी हेपिएका पनि मान्छेहरू हुन सक्छन्। जसरी गाउँघरमा एक्लो छ भनेर हेप्ने पनि प्रवृत्ति हुन्छ, किनभने जिन्दगी आफ्नै दुःख र पीडा सङ्घर्षका बावजुद चलिरहेको हुन्छ। त्यो कारणले गर्दा पनि उहाँका दुःख सङ्घर्ष बेलैमा हरेक कुराहरू नपुग्दाखेरि उहाँ एक्लो बन्न पुग्नु भएको होला सायद मलाई लाग्छ। र हामीले उहाँलाई चाहिँ रमाइला कुरा गरेर अगाडि बढाउनु भन्दा पनि उहाँका केही पीडाहरू थिए कि भन्ने बारेमा कुराकानी दर्शाउन खोजेका थियौँ। उहाँसँग केही समसामयिक विषयमा दुई चारवटा गफ उहाँलाई सुनाएका छौँ। तपाईँलाई केही नपुगेको छ, केही तपाईँलाई भन्नै मन लागेको छ, केही मनबाट केही आएका छन्?
के आउनु ल,
दुःखी हुनुहुन्छ तपाईँ? के कुराले दुःखमा लाग्छ तपाईँलाई सबभन्दा धेरै?
दुःखै हो हुन त। यो एउटा त परिवार बच्चा पनि भएन, अनि यस्तै त हो, खानेपानीहरू पनि छैन, सबैबाट दुःखै हो हुन त। तर भए पनि के गरेर बस्नै पर्ने हुन्छ।
बाँचुन्जेल दुःखै गर्नुपर्ने रहेछ होइन?
हजुर, बाँच्ने त दुःखै गर्नुपर्ने हो।
नेताहरूलाई केही सुनाउन मन लाग्छ त हेर्ने मान्छेहरूलाई
नेताहरूलाई त सुनाउनु त सुनाउनै लाग्छ।
के भन्ने होला नेताहरूलाई भन्नुहोस् त, अब भन्न सक्नुहुन्छ।
यो नि नेताहरूले चुनाव गर्ने बेला जनताहरूलाई आश्वासन यस्तो दिन्छन् कि हामीले घर घरै बाटो दिन्छौँ, पानी दिन्छौँ भनेर भन्छन्। अनि पछि चुनाव जितिसकेपछि आनन्द आफ्नो घर आफ्नो महल कहाँ छ उहीँ बसे, फेरि अर्को चुनाव नहुँदा फर्किँदै फर्किँदैनन्। गाउँतिर जनताको पानी छ छैन, केही छ छैन, दुःख सुख अथवा केही विकास छ छैन भन्ने कुरो नेताले चुनाव हुने बेला मात्रै आएर लौ हामीलाई चाहियो, हामीले यो चुनावमा जितायो भने हामी धेरै विकास गर्छौँ भन्छन्। अब गइसक्यो भनेपछि फेरि आनन्द कहाँ छ आफ्नो बस्ने ठाउँ बसे, चुनाव नआउन्जेसम्म फेरि फर्किँदैनन् जनता घर आसपासमा, एकदम आनन्द हुन्छन् उनी नेताहरू। यस्तो छ, केही भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ है त। तपाईँसँग फेरि फेरि कुराकानी गर्नेछौँ, आजलाई छुट्टिन्छौँ है त। नमस्ते।
हवस्, नमस्ते।